हेलो गाइस, र आज चाहिँ मैले सुकाएको मासु र रायोको साग बनाउँदैछु है। यहाँ चाहिँ मैले प्याज र टमाटर चप गरेर रेडी बनाइसकेँ र मैले चाहिँ मासु चाहिँ यस प्रकारले काटेको छु है। साह्रो सानसानो पनि होइन, मिडियम साइजमा। साग पनि सानसानो बनाएको छुइनँ। र अब चाहिँ प्याज र टमाटर चाहिँ मैले हालिसकेँ है। तेल खरिसक्यो, त्यही भएर चाहिँ मैले हालिसकेँ। र अब चाहिँ यसमा अब चाहिँ मैले अदुवा लसुनको पेस्ट पनि हाल्दैछु है। र अदुवा लसुनको पेस्ट चाहिँ म घरमा नै रेडिमेड बनाउँछु, तपाईँहरूलाई पनि थाहा छ है, रेडिमेड बनाइरहेको हुन्छु। र अब चाहिँ योमा मसला हाल्ने टाइम आयो र मैले चाहिँ योमा फर्स्टमा हालेको छु टर्मरिक, त्यहाँदेखिको हालेको छु चिली पाउडर, त्यहाँदेखिको हालेको छु अब धनियाँ पाउडर। त्यहाँदेखि धनियाँ पाउडर हालिसकेपछि चाहिँ यहाँ मैले हाल्दैछु अझै जिरा पाउडर पनि हाल्दैछु है। जिरा पाउडर हालेँ। अब चाहिँ जिरा पाउडर हालिसकेपछि चाहिँ यहाँ मैले अब मिट मसला पनि हाल्दैछु है। यो चाहिँ टेस्टको लागि, त्यही भएर चाहिँ मिट मसला पनि हाल्दैछु। त्यसपछि चाहिँ लास्टमा हाल्दैछु मैले अब गरम मसला। यो पनि प्याकेटमै पाउँछ, त्यही भएर चाहिँ रेडिमेडै हाल्दैछु मैले चाहिँ है। एक प्याकेट डल्लै हाल्दैछु सबै, मिट मसला र जिरा, गरम मसला। र यसलाई चाहिँ एकताल मजाले एकताल चलाइदिन्छु है। चलाएपछि चाहिँ के हुन्छ भन्दा चाहिँ मसलाको टेस्टहरू पनि मजाले आउँछ है। यसलाई चाहिँ पकाउनु पर्छ एकछिनको लागि। एकछिन पकाइसकेपछि चाहिँ अब मैले अघि काटेको मासु हाल्दैछु है। मासु हालेर चाहिँ फेरि म यसलाई एकताल मजाले चलाउँछु है। एकताल मजाले चलाइसकेपछि चाहिँ यो चाहिँ त्यति साह्रो सुकेको छैन। यो चाहिँ मलाई सोनादाबाट नानाले पठाइदिनु भएको सुकाएको मासु र साग है। र आज चाहिँ मैले बनाउँदैछु। र यतिको भइसकेपछि चाहिँ साग पनि हालिदिँदैछु, किनभने मासु त्यति साह्रो सुकेको छैन, त्यही भएर चाहिँ सँगै सिटी लगाइदिनु पर्यो भनेर है। यसलाई चाहिँ मैले खालि दुई सिटी लगाएर मात्रै पकाउँदैछु है। र यतिको भइसकेपछि चाहिँ मैले सिटी लगाएँ, दुई सिटी लगाएँ। र अब चाहिँ दुई सिटी लगाएपछि यस्तो देख्दैछ मैले बनाएको मासु र सागको चाहिँ ग्रेभी। Thanks for watching. तपाईँहरू पनि ट्राई गर्नु।